रे हो दुनिया बाबरी खोवत जन्म गवार, मदमाती माया की छाकी सुनत नाही पुकार। मायाको मदले मस्त भएका जनहरू त्यो परब्रह्म परमात्माको सन्देशलाई सन्त मुखारविन्दहरूबाट श्रवण गर्ने गर्दैन। हिरा जस्तो अनमोल देहलाई पाएर पनि उनीहरू कौडीको भावमा बेच्न राजी हुन्छन्, तर त्यो परम तत्त्व परम धामलाई स्वीकार्न राजी हुँदैन। संसारको विषय भोगको आसक्तिले उनीहरूलाई यति गालेको छ, जबकि उसको सम्बन्ध विषय भोगप्रति छँदै छैन, फेरि पनि ऊ विषय भोगको लागि यति आसक्त हुन्छ, यति लालायित हुन्छ, ऊ रिसाउनु बाध्य हुन्छ, ऊ मार्नु बाध्य हुन्छ, ऊ काटिनु पनि बाध्य हुन्छ, ऊ समाजमा बेइज्जतीको पात्र हुनु पनि बाध्य हुन्छ। फेरि पनि विषय भोगप्रति उसको आसक्तिले उसलाई गाँजेको हुन्छ। उसलाई यो विषय भोगको आसक्तिले किन गाँज्यो? यसको मतलब हो उसले सत्यलाई कहिल्यै पनि स्वीकार्न जानेन। सत्यलाई स्वीकार्न नजान्नुको कारणले, सन्त गुरुजनहरूको वचनलाई धारण नगर्नुको कारणले ऊ विषय भोगप्रति ऊ फस्दै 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 गइरहेको छ। जबकि यो असत छ, जड छ, नाशवान छ, फेरि पनि त्यो नाशवान प्रति, असतप्रति, जडताप्रति उसको बुद्धि यति जडित भएको छ कि ऊ त्यहाँबाट निस्किनै चाहँदैन। रे हो दुनियाँ बाबरी खोवत जन्म गवार। अरे बाबरी, अरे पागल, तिमीले यो अनमोल जीवनलाई व्यर्थमै गमाइरहेका छौ, व्यर्थमै लुटाइरहेका छौ, व्यर्थमै जान दिइरहेका छौ। यस्तो अनमोल शरीर पाए तिमीले त्यो परब्रह्म परमात्मालाई, तिमीले स्वयंलाई, तिमीले आफ्नो आत्मा सनातनलाई किन जानेनौ? मदमाती मायाकी छाकी सुनत नाही पुकार। मायाको मद पिएर मस्त भएका ती पागलहरू त्यो परब्रह्म परमात्माको ज्ञानलाई सन्त मुखारविन्दबाट श्रवण गर्न नसक्नुको कारणले, नजान्नुको कारणले आज माया मोहको चक्करमा गोता खाइरहेका छन्, जसको अन्त्य छैन। सुनत नाही पुकार। स्वयंलाई जान्नुहोस्। कृपा पनि तब मात्रै सम्भव छ जब तपाईँ कर्म गर्नुहुन्छ। कृपा तब मात्रै सम्भव छ जब तपाईँ सत्कर्म गर्नुहुन्छ, सद्धर्म गर्नुहुन्छ, सत् आचरण गर्नुहुन्छ। अनि त्यो सत्कर्ममा तपाईँ जब जब तप्पिनुहुन्छ, परिपक्व हुनुहुन्छ, तब त्यहाँ रखवालाले पनि तपाईँको रेखदेख गर्न बाध्य हुन्छ। परमात्मालाई बाध्य बनाउनुहोस्, तपाईँ उपर कृपा होस्, तपाईँ माथि कृपा होस्। यस्तो खालको कर्म गरेर परमात्मालाई बाध्य बनाउनुहोस्, ताकि आउनेवाला भविष्यमा तपाईँ त्यो परम गति परमधामको साक्षी बन्न सक्नुहोस्। तुलसीदास रामायणमा भनिएको छ, निर्मल जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। जो निर्मल जन छ, जो स्वस्थ जन छ, जो पवित्र जन छ, त्यो मलाई अत्यन्तै प्रिय छ। मलाई छल गर्नेवाला, कपट गर्नेवाला, धुर्त्याई गर्नेवाला, ठग्नेवाला, मार्नेवाला, काट्नेवाला, यो मलाई कतै पसन्द छैन, यो मलाई कतै मन पर्दैन। बिनु सत्संग विवेक न होए, राम कृपा बिना सुलभ न सोए। रामको कृपा बिना विवेक हुन सक्दैन, ज्ञान हुन सक्दैन। तर त्योभन्दा पूर्व सत्संग आवश्यक छ, सज्जनको संग आवश्यक छ। जस्तो जस्तो संग गर्नुहुन्छ त्यस्तै त्यस्तै तपाईँको जीवन बन्दै जान्छ। सङ्गतको नै असर यो जीवन हो। त्यसैले दोष कसैलाई पनि नदिनुहोला। दोषी तपाईँ आफै हो, दोषको कारण पनि तपाईँ आफै हो। दोष अरूलाई थुपारेर आफ्नो जीवनलाई अझै दलदलमा नहाल्नुहोला। सूर्य तपाईँको लागि 12 घण्टा उभिएको हुन्छ। 12 घण्टासम्म सूर्यले कर्म गरिरहेको हुन्छ तपाईको लागि, अनि तपाई आफ्नो कोठाभित्र बसेर च्यादरले मुख छोपेर सुतिरहनु भएको छ। फेरि तपाईलाई सूर्यले पनि केही गर्न सक्दैन, त्यो प्रकाशले पनि तपाईलाई केही गर्न सक्दैन र केही उपलब्धि दिन पनि सक्दैन, कारण कि तपाई सुत्नु भएको छ। तपाई जाग्नुहोस्। अब जाग देखो सुख जागनी। जब जब तपाई जाग्नुहुन्छ तब तब तपाईलाई सुख जागनीको महसुस हुन्छ। त्यसैले रे हो दुनियाँ बाबरी खोवत जन्म गवार, मदमाती माया की छाती सुनत नहीं पुकार। अरे ओ पागल दुनियाँ, यति अनमोल शरीर पाए व्यर्थको विषय वस्तुमा आफ्नो जीवनलाई किन बर्बाद गरिरहेका छौ? मायाको मदिरा पिएर मस्त भएका त्यो परम सत्यलाई धारण गर्न सक्दैन। त्यो परम सत्य, त्यो परब्रह्म परमात्माको ज्ञानलाई सन्त गुरुजनहरूको मुखारविन्दबाट सुनेर आफ्नो जीवनमा अमल गर्न सक्दैन, आफ्नो जीवनमा अनुभव गर्न सक्दैन, सन्त गुरुजनहरूले बताएको मार्गमा सत्कर्म गर्न सक्दैनन्। त्यस्ता अधम जीवहरू, त्यस्ता अभागा जीव वास्तवमै मायाको शराब पिएर मस्त भएका छन्। जबकि यो संसारको कुनै पनि विषय वस्तु तपाईको साथमा जाँदैन, यहाँसम्म कि तपाईको शरीर पनि चितासम्म मात्रै हो। चिताले तपाईको शरीरलाई पनि भस्म गरिदिन्छ, जबकि तपाईको शरीर नै तपाईको साथमा जाँदैन भने यो शरीरद्वारा जोडेका धन सम्पत्तिहरू तपाईसँग कसरी जान सक्छ? चिन्तन गर्नुहोस्, सोच्नुहोस् एकचोटि। त्यसैले सत्कर्म गर्नुहोस्, सद्धर्ममा अडिग रहनुहोस्, सत्य सनातनलाई जानेर सत्य सनातनको नै आचरण गर्नुहोस्, सत्य सनातनको नै पूजा गर्नुहोस्, तब मात्रै जीवन मुक्ति सम्भव छ, त्यो परम गति परम धाम सम्भव छ। दीन दुखीहरूप्रति उदार भाव राख्नुहोस्, मन कर्म वचनले। मन कर्म वचनले नै सत्कर्मप्रति तपाईको हाजिरी होस्, सेवाप्रति तपाईको हाजिरी होस्, दया होस्, करुणा होस्, प्रेम होस्, भाव होस्, भक्ति होस्, समर्पण होस्, त्याग होस्। त्याग शान्ति र अनन्तरम। जब तपाई स्वयंले पनि सबै थोक त्यागिदिनुहुन्छ तब मात्र त्यो परम शान्ति परम धाम प्राप्त हुन्छ। यसै जीवनमा महामती भन्नुहुन्छ, इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धनी श्री महामती हँस ताली दे, घर उठा हँसता सुख दे। त्यो परमधाममा यदि जागृत हुन चाहनुहुन्छ, परमधाममा यदि जाग्न चाहनुहुन्छ, परमधामको सुखलाई प्राप्त गर्न चाहनुहुन्छ त गुरु सत्सङ्गद्वारा आफ्नो जीवनलाई सत्कर्ममा लगाउनुहोस्। जो व्यक्तिले सत्कर्ममा आफ्नो जीवनलाई लगाएको छ, यो देहलाई लगाएको छ, यो देहलाई समर्पित गरेको छ, त्यागेको छ, उसले यहाँ बसी बसी नै त्यो परमधामको लीलालाई जान्न सक्छ, त्यो परमधामको आनन्दलाई पाउन सक्छ, त्यो परमधामको सुखलाई आत्मसात गर्न सक्छ। जसले सद्गुरु वचनलाई धारण गरेको छैन ऊ माया मोहको निशामा मस्त हुन्छ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, मन नै मुक्ति हो र मन नै बन्धन पनि हो। त्यसैले त्यो बन्धन रूपी मनलाई केवल सत्सङ्गद्वारा, विवेकद्वारा त्यो बन्धन काट्न सकिन्छ, मोहको बन्धनलाई काट्न सकिन्छ। मायाको नशा पिएर मस्त भएका जुन अभागा जीवहरू छ उसलाई के भन्ने? मायाको लागि हामी कति सामग्रीहरू एकत्रित गर्छौँ, वास्तवमा त्यो मायाको सामग्रीहरू मायामा नै रहन्छ। किन? यो भ्रम, यो छल, यो अज्ञानता, यो नाशवाद, यो शून्यताले व्याप्त छ। स्वप्नको जगत हो यो। यो स्वप्नको जगतमा जतिसुकै कमाउनुहोस्, जागेपछि सब फोहोर, जागृत हुने बित्तिकै सब व्यर्थ छ। अब जागेपछि त्यो रहँदैन। अब जाग देखो सुख जागनी। यदि तपाईँ यो ब्रह्माण्डको जागनीको लीलालाई हेर्न चाहनुहुन्छ भनेदेखि पहिले जागृत हुन आवश्यकता छ, तब मात्रै तपाईँलाई सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, चिराई शान्ति प्राप्त हुन्छ।
जबसम्म तपाईँ त्यो परमधामको ज्ञानद्वारा जागृत हुनुभएको छैन तबसम्म तपाईँलाई यो संसार भयले, संसार रोगले ग्रसिरहनेछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते प्राप्ते सन्निहिते मरणे नहीं नहीं रक्षति डुक्रीम करणे। माया माया माया, यो पनि मेरो, त्यो पनि मेरो, सबै मेरो, यो छिमेकी मेरो, त्यो छिमेकी मेरो, यो जग्गा मेरो, यो घर मेरो, यो परिवार मेरो, यो साथी मेरो, यो मेरो मेरोको रटनले जपनले तपाईको रक्षा हुनेवाला छैन। रक्षा त केवल परमात्माको नामले मात्रै हुन्छ। कलौ केशव कृतनाम, कलियुग केवल नाम आधार, सुमर सुमर नर उतरही भव पार। भव मतलब संसारको दुःख पीडा भय चिन्ता रोग व्यथाबाट मुक्ति यदि कसैले गर्छ त त्यो केशव परमात्माको नामले गर्छ। त्यो नामलाई हमेसा आफ्नो साथी बनाउनुहोस्, हमेसा आफ्नो प्रिय जन बनाउनुहोस्। जब तपाईले त्यो नामलाई प्रियजन बनाउनुहुन्छ, साथी बनाउनुहुन्छ, घर बनाउनुहुन्छ, परिवार बनाउनुहुन्छ, तब तपाईलाई संसारको कुनै पनि व्यथाले, कुनै पनि रोगले, कुनै पनि व्यक्तिले व्यथित बनाउन सक्दैन। जब जब हामी नामको तारबाट छुट्छौँ तब तब हाम्रो कनेक्सन टुट्छ। कनेक्सन टुट्ने बित्तिकै हामीलाई दुःख आउँछ, भय आउँछ, रोग आउँछ, चिन्ता आउँछ, गाली आउँछ। जब जब तपाईँ त्यो तारको कनेक्सनमा जोडिनुहुन्छ, त्यो ऊर्जाको कनेक्सनमा जोडिनुहुन्छ, तब तब यो संसार तपाईलाई दुःख दिन सक्दैन, यो संसारले तपाईलाई दुःख दिन सक्दैन। दुःख केवल परमात्मासँग छुट्नुमा छ, सुख केवल परमात्मासँग जोडिनुमा छ। त्यसैले आफ्नो तारलाई परमात्मासँग जोड्नुहोस्। परमात्माको नाम नै परमात्माको तार हो, परमात्मासम्म पुग्ने एकमात्र सहारा हो। त्यसैले रे हो दुनियाँ बाबरे खुबत जन्म गवार, मदमाती माया की झाँकी सुनत नाही पुकार। त्यो परमधामको त्यो परम गतिको जुन सन्देश छ, सन्त गुरुजनहरूको मुखारविन्दबाट बार बार भनिरहेको छ कि यो संसार असत छ, जड छ, दुःख छ। फेरि पनि यसैप्रति हाम्रो आस्था। यसको मतलब हामी घोर अन्धकारमा छौँ, घोर अज्ञानतामा छौँ। अज्ञानता नै संसारको सबैभन्दा ठुलो दुःखको जड हो। त्यो अज्ञानताको जडलाई ज्ञानको तलवारले काटिदिनुहोस्, सत्सङ्ग रूपी जलले सफा हुने गर्नुहोस्, हृदयलाई सत्सङ्ग रूपी जलले सफा बनाउनुहोस्। फेरि हेर्नुहोस् जीवनमा कसरी सुख आउँछ, कसरी शान्ति आउँछ, कसरी आनन्द छाउँछ। त्यो बाटोको हामी यात्री हो, त्यो परमधामलाई पाउनुको लागि यो मानव देह हो। 84 लाख योनि मध्येमा सबैभन्दा उत्तम देह भनेकै मनुष्यको देह हो। चेतनशील प्राणीमा उत्तम चेतनशील प्राणी भनेकै मनुष्य हो। मनुष्य भएर अवचेतनको कर्महरू गर्नु यो शोभनीय छैन। त्यसैले चेतनशील प्राणी भएर चेतनाको त्यो परम शिखरलाई पाउनु नै एकमात्र लक्ष्य हुनुपर्छ। बाँकी सबै छुट्दै जानुपर्छ। कुनै पनि चिजमा आसक्ति यो बन्धन हो। बन्धनबाट मुक्ति हुने एकमात्र उपाय भनेको त्यो परम गति परम धामको परम तत्त्व सनातन ज्ञानलाई धारण गरेपछि मात्रै यो बन्धनहरू छुट्दै जान्छ, आसक्तिहरू छुट्दै जान्छ। जबसम्म आसक्ति छुट्दैन त्यो परमधाम पनि सुलभ छैन। बार बार जन्मिनुपर्छ, बार बार मर्नुपर्छ, बार बार गर्भ पीडा सहनुपर्छ, संसार चक्रको सुख दुःख भयलाई भोग्नुपर्छ। यो नै नियति नहोस्। न त तपाईले मलाई दिन सक्नुहुन्छ, न म त्यो लिन सक्छु। दिनु अनि लिनु यो सबै प्रारब्धको खेल हो। हिजोको दिनमा जुन जुन कर्मद्वारा तपाईले कमाएर राख्नु भएको छ त्यो त्यो नै आज लिनु र दिनु भइरहेको छ। न तपाईँ दिनु सक्नुहुन्छ मलाई, न म त्यो वस्तु लिन सक्छु। न तपाईँ सम्मान दिन सक्नुहुन्छ, न म त्यो सम्मान लिन सक्छु। न तपाईँ अपमान दिन सक्नुहुन्छ, न म त्यो अपमान लिन सक्छु। तपाईले दिनु अनि मैले दिनु यो सबै प्रारब्धको कमाइ हो। त्यसैले जसले प्रारब्धलाई जान्दछ, हिजोको कर्महरूलाई जान्दछ, त्यो जागृत पुरुष हो, त्यो अभय पुरुष हो, त्यो मुक्त पुरुष हो।
त्यो मुक्त पुरुषको यो संसारमा अब कुनै पनि धर्म बाँकी रहँदैन। यदि रहन्छ र जबसम्म शरीर छ उसले जानेर हाँसी हाँसी यो संसारमा विचरण गरेर आफ्नो जीवनलीलालाई समाप्त गरेर त्यो परम गति परम धामलाई प्राप्त गर्छ। यति भन्दै म यो दुई शब्दलाई यहाँ विराम दिन्छु। कसैप्रति हिंसा नगर्नुहोस्, कसैप्रति क्रोध नगर्नुहोस्, लालच नगर्नुहोस्। लालच बुरी बलाय, लालच सबैभन्दा ठुलो रोग हो। हजुर, लालचलाई त्याग्नुहोस्, सुख पाउन सक्नुहुन्छ, आनन्द पाउन सक्नुहुन्छ, शान्ति पाउन सक्नुहुन्छ।